हेलो गाइस, आज चाहिँ हामी दसैँको लागि चाहिँ पिङ हाल्नको लागि चाहिँ पैसा उठाउन जाँदैछौँ र हाम्रो चाहिँ यहाँ टोटल 14 धुरी छ घरहरू र 14 धुरीमा चाहिँ कतिजनाले चाहिँ पैसा दिन्छन् दिँदैनन् भन्ने कुरो एउटा घर धुरीबाट चाहिँ हामीले 300 रुपियाँ उठाउन लागेका छौँ। कसले सहयोग गर्छ कसले सहयोग गर्दैन त्यो सबै हामी चाहिँ भिडियोमा देखाउनेवाला छौँ। हाम्रो चाहिँ सबै यति यति मात्रै गाउँ हो, यता धेरै छैन। सो यति गाउँमा चाहिँ हामी चाहिँ पैसा उठाउने कार्यक्रम सुरु गर्दैछौँ। के नै आज सकेसम्म भयो भने चाहिँ हामी बाँस पनि आजै लिन जान्छौँ र पिङ चाहिँ भोलि हाल्ने तयारी गर्छौँ। हामी चाहिँ यहाँ दसैँको लागि होइन डोनेसन उठाइरहेको, एउटा घरबाट 300 रुपियाँ चाहियो,
यहाँ लाइभ 50 रुपियाँ भन्दा
सबै उठाउनु पर्छ क्या, सबले त्यसो भन्नु त।
अहिले दिउँला भरे लिएर आउनु न काजा जाने त के भयो पोसाला क्या।
हाम्रो गाउँको अवस्था यस्तो छ।
इज्जतको सवाल छ फेरि।
ल क्युआर भने नि दाइ, ल क्युआर है, क्युआर सिस्टम नै चल्छ।
मैले दिइहाल्छु नि।
भर्खरसम्म पेन्डिङ थियो, अब क्युआर सिस्टम चल्दैछ।
क्युआर चाहिँ त्यो खाँदै मिल गरेर त नलिनु के बाबु।
दिनेश होइन, दिनेश
दाइ च्याङ्रा लिएर आइरहनु रे। ई सेवै चलेन, फोन पे चलेन भन्छ
के थाहा पैसा हाले खै त पैसा भने मैले चाहिँ के गर्ने, सबैले देखाउनु पऱ्यो नि।
दाउरा किन खाने होला?
जम्मा ल 5552 र ल दसैँमा लगाइन्छ ल 600 रुपियाँ आयो ल। ओहो यसले हिँड्छु त लाग्थ्यो।
300 दाइकोबाट पेन्डिङमा थियो, पेन्डिङबाट अब सिधै ब्लु टिक लगाइसक्यो।
यो घरबाट हामीलाई टक्क 1000 आएको छ।
सोप्ना
1000
फिर्ता आए पनि मलाई यस्तै गरेर देखाउँदै लिएर आउनु।
फिर्ता चाहिँदैन रे।
त्यो हराउला एकदम गरेर
दिनेश थापाको कम्प्लिट, दुईवटा घर कम्प्लिट है।
नाम चाहिँ दिनेश थापाले
अब अर्को घर
भयो भयो।
बन्यो नि
छैन नभएर तपाईँलाई
साट्ने छैन हो। हाम्रोमा चाहिँ बाँसको पनि सुविधा छ। बाँसको चाहिँ के भन्यो भने पिङ हालेर सकेपछि चाहिँ निकाल्दा फेरि चाहिँ अब कतिलाई चाहिँ अस्ति नपालि धेरै झगडा पऱ्यो कि बाँसको कारणले गर्दा चाहिँ यसपालि चाहिँ हामीले चाहिँ पहिल्यै सुरुमा चाहिँ सोधेर बाँस चाहिन्छ कि चाहिँदैन सोधेर रेट लेख्ने, अनि लास्टमा चाहिँ अब धेरै मान्छे भयो भने त्यहाँ अर्कै सुविधा हुन्छ र कम हुँदा भयो भने चाहिँ उनीहरूलाई चाहिँ डाइरेक्ट बाँस दिने लागेको छौँ यसपालि चाहिँ हामीले। र अहिलेदेखि नै नाम टिपिरहेको छौँ बाँसको पनि को कोलाई चाहिन्छ। अहिलेसम्म दुईवटा घर भयो, अब यसले सुद्धा तिनवटा घर कति 600 होइन भयो होइन, भाउजूले दिने। यहाँबाट पनि आइसक्यो पैसा, thank you, धन्यवाद।
कति पैसा?
300
कस्तो कति पैसा भने
पैसा चाहिँ कति दिनुभयो तिमीले मलाई? हो कतिवटा घर ले 200 ले ल, ले 200 ले 200।
300 200 त 100 मात्रै हो कि हेर्न त।
छैन।
ल 100 रुपियाँ तैँ राखिदियो, राखेँ तैँले पैसा है त।
लु 100 रुपियाँ यहाँको पनि कम्प्लिट है, दाइको नि मुनलाइट दाइको पनि कम्प्लिट। त्यो चाहिँ अन गर्दा बाँस चाहिने भने त छैन नि, बाँस के बाँस त्यहाँ हालेपछि निकालिदिन्छ नि त, त्यो बाँस चाहिने हो भने छ कि छैन भनेर।
चाहिन्छ भनेर भोलिमा लोड्न आँटेको छ। अहिले चाहिँ अहिले पोहोर कहाँ कहाँ पुऱ्याइछ
ओर लिएर कसैले लगेन नि, एउटा बाँस वहीँ कुहियो,
होइन, मिसिनले सब टुक्रो टुक्रो
एउटा त्यही टुक्रो पाएर दुईवटा, अब कसले एउटा यहाँ लिएर आयो क्या अरे, अनि के को बाँसको हामीले टोटल यति गर्न हो, पर्न त पर्छ, अब हामीले नै मिलाउँछौँ भनेर।
दिउँ दाइले।
लिएर आउनु पर्छ,
बाँस त्यसो त भयो भने त्यहाँ 400-500 आउँछ कि, अनि त्यही भएर त्यसो भए कतिजनाको हुन्छ होइन।
एउटा लिएर आउनु पर्छ। आँखामा के अहिले छिप्या भएदेखि अहिले डर हुन्छ।
ल लेख्दैछ पैसा चाहिँ बेलुका है त, सम्झेर है, पैसा छैन र बरु क्युआर गरिदिनु भने क्युआर गर्न लाग्यो। बेलुका बेलुका हामी सिद्धिँदै दिँदैन। 200 नै अब सबै सार्दा सार्दा सिद्धिस्यो, छैन पैसा। मलाई दाइलाई सार्दै अघि पूजा भाउजूलाई सार्दै
पैसा हजार आयो, हजार आयो, हजार आयो।
है।
साट्दा साट्दै सिद्धिसक्यो कि साट्ने पैसै नभएर।
सुशील मौसी होला नि फोन आयो।
त्यो 300 उठा
नाम चाहिँ लेख्न अहिले भाउजू आएपछि।
छैन अहिले। यो दुईजनाको पेन्डिङ चाहिँ गर्नु बसिरहेको कि सब।
अहिले अहिले
भाउजू, पानी ढेले गाडी उ गरे, बाटो हिलो बनाए, नुहाएको,
अहिले गुडी र अटो पछाडि गएर रोकेको, उता पछाडि
अटोको पछि पछि कुदेको, अटोलाई लात्तीले हानेको, कम त छ त।
साइकल।
एकछिन पर्छ खुवाइदिन्छ नि, त्यो कुरा दिनु छ कि
खोजेर
बास त चाहिँदैन नि यहाँ।
किन बास राखिदिनु मैले
होइन लेखिरहेको कि चाहिने झगडा गर्छ नि त, अनि पहिल्यै सोधेर गरेर
त्यहाँ राखिदिनु न त यहाँ टाढा हाल्नु
फाइनली कम्प्लिट त भयो। ल अब 3-4 जना बाँकी छ, सबैजनाको चाहिँ कम्प्लिटै भयो। टोटल चाहिँ हाम्रो टार्गेट थियो 3500 उठ्ने र अहिलेसम्म चाहिँ उठेको छ 2500। अब बाँकी छ पेन्डिङमा बसेको, पेन्डिङमा बस्नेहरू चाहिँ बेलुकासम्म भनेछन्। बेलुकासम्म चाहिँ हामीले बास लिएर आइसक्नु भएर चाहिँ त्योभन्दा अगाडिसम्म चाहिँ पैसा कलेक्ट गरिसक्नु पर्ने भएर उनीहरूलाई चाहिँ फोन गरिसकेका छौँ, केही छिनमा चाहिँ हुन्छ भनेछन्। त्यही भएर चाहिँ त्यही अनुसारको चाहिँ हामी काममा लागिसकेका छौँ। Thank you.